नमस्कार। आज हामी एउटा एकदमै सुनिराख्ने तर सायद अलि कम मात्र गहिरिएर बुझिने विषयमा छलफल गर्दैछौँ, नेपालमा सुशासन।
सुशासन शब्द आफैमा कति आकर्षक छ, तर यसको वास्तविक मर्म के हो, यसका चुनौती, सम्भावना के हुन् नेपालमा, त्यसमा आज कुरा गरौँला।
हो, हाम्रो छलफल चाहिँ केदार कोइरालाज्यूको एउटा विश्लेषणात्मक लेख छ, सुशासन नेपालमा सिद्धान्तको रटान कि व्यवहारमा सिफुटन भन्ने, त्यसमै आधारित हुनेछ।
एकदम राम्रो लेख छ त्यो। सिद्धान्त र व्यवहार बीचको खाडललाई उहाँले निकै राम्रोसँग केलाउनु भएको छ।
त्यही त, हाम्रो उद्देश्य पनि त्यही हो। सुशासनको अर्थ के हो, यसका आयामहरू के के हुन् अनि नेपालको सन्दर्भमा यसलाई व्यवहारमा उतार्न के गर्न सकिन्छ भन्ने कुरामा अलि स्पष्ट हुने।
हुन्छ, सुरु गरौँ। सुशासनको परिभाषाबाटै जाउँ न त।
सामान्यतया सुशासन भन्दा त सबैभन्दा राम्रो उत्तम शासन भन्ने नै बुझिन्छ, होइन र?
हो, शाब्दिक अर्थ त्यही हो, तर अवधारणा अलि फराकिलो छ। जस्तो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने विश्व ब्याङ्क, युएनडिपी जस्ता संस्थाहरूले 1990को दशकतिर शासन, गभर्नेन्सलाई परिभाषित गरे।
ए, शासन, सुशासन होइन, शासन।
हो, पहिले शासन। उनीहरूले के भने भने शासन भनेको खालि सरकार चलाउने काम मात्र होइन, यो त राज्यले आफ्नो आर्थिक, राजनीतिक, प्रशासनिक अधिकार कसरी प्रयोग गर्छ भन्ने समग्र प्रक्रिया हो।
मतलब यसमा अरू कुरा पनि पर्यो।
पर्यो। नागरिकको हित कसरी गर्ने, स्रोत साधन कसरी जुटाउने र बाँड्ने, समाजमा आउने मतभेदहरूलाई कसरी मिलाउने, यी सबै संयन्त्र, प्रक्रिया, संस्थाहरू नै शासन हुन्। अनि सुशासन चाहिँ यही शासन प्रक्रियालाई अझ राम्रो बनाउने, जनमुखी, पारदर्शी, उत्तरदायी, प्रभावकारी बनाउने कुरा हो।
ए, बुझियो। यो त सरकारभन्दा ठूलो प्रणाली रहेछ। यसका आधार स्तम्भ के मानिन्छन् त?
मूलत तीनवटा कुरामा जोड दिइन्छ। एक, राजनीतिक तहमा लोकतन्त्र बलियो हुनुपर्यो। दुई, सार्वजनिक काम कारवाहीमा उत्तरदायित्व हुनुपर्यो। र तीन, सरोकारवाला, मतलब नागरिक समाज, निजी क्षेत्र, यिनीहरूको संस्थागत क्षमता पनि हुनुपर्यो।
यसले त धेरै पक्ष छोयो, राजनीतिक, आर्थिक, सामाजिक।
हो, नैतिक, प्राविधिक सबै पक्षहरू पर्छन् यसमा।
हाम्रो पूर्वीय दर्शनमा पनि त राम्रो शासनका कुराहरू थिए होलान् नि?
अवश्य, किन नहुनु। वाल्मीकि रामायणमा रामराज्यको कल्पना छ, महाभारतको शान्ति पर्वमा त शासन कलाकै विस्तृत चर्चा छ। अनि सबैभन्दा महत्त्वपूर्ण कौटिल्यको अर्थशास्त्र।
कौटिल्यको अर्थशास्त्र।
त्यसमा प्रष्ट भनिएको छ, प्रजा सुखे सुखम राज्य प्रजानाम च हिते हितम। अर्थात् प्रजाको सुखमै राजाको सुख छ, प्रजाको हितमै राजाको हित छ। शासकले आफ्नो रुचि होइन, प्रजाको हित हेर्नुपर्छ भन्ने कुरा सुशासनको एकदमै पुरानो तर सान्दर्भिक मान्यता हो। पश्चिममा पनि प्लेटो, अरस्तुदेखि वेबरसम्मले यसबारे लेखेकै छन्। कि उहाँले सुशासनलाई आदर्श समाजको परिकल्पना भन्नुभएको छ, जहाँ जनताको इच्छा देखिन्छ, विकासले गति लिन्छ। तर उहाँको सबैभन्दा चाखलाग्दो तर्क के हो भने नि, सुशासनको अर्थ सबैका लागि एउटै छैन रे।
के?
नेताका लागि यो एउटा आकर्षक नारा भयो, प्रशासकका लागि काम गर्नुपर्ने भएकाले यो जटिल समस्या भयो, अनि आम नागरिकका लागि चाहिँ आशाको किरण बन्यो।
कस्तो घतलाग्दो कुरा, एउटै शब्द तर हेर्ने दृष्टिकोण फरक।
हो नि। अनि उहाँले अर्को कुरा के थप्नुहुन्छ भने देश, काल, परिस्थिति अनुसार यसको अर्थ फरक हुन्छ। विकसित देशको सुशासनको प्राथमिकता र हाम्रो जस्तो विकासशील वा अल्पविकसित देशको प्राथमिकता एउटै हुँदैन।
यो त एकदमै यथार्थपरक विश्लेषण लाग्यो मलाई।
र उहाँ अझै प्रष्ट पार्नुहुन्छ, सुशासन भनेको सम्भावना के छ भनेर खोज्ने अनि विवेक लगाएर लगानी गर्ने, त्यसबाट आएको उपलब्धिलाई आवश्यकता अनुसार प्रयोग गर्ने नीति ज्ञानको विकास हो। अनि अझ महत्त्वपूर्ण कुरा, देश र जनताको हितमा कुनै पनि किसिमको मतलब दूषित मानसिकता वा स्वार्थ मिसिन नदिनु नै सुशासन हो।
यसले त प्रक्रिया, परिणाम र नैतिकता तीनवटै कुरालाई जोड्यो।
एकदम।
परिभाषा त बुझियो, अब यसका आयाम वा अवयवहरूतिर जाउँ न। अन्तर्राष्ट्रिय संस्थाहरूले केही आधारभूत तत्त्वहरू त तोकेका होलान् नि?
छन् नि। विश्व ब्याङ्क, युएनडिपी, ओइसिडी जस्ता संस्थाहरूले आफ्नै सूची दिएका छन्, तर ती सबैलाई हेर्दा केही साझा तत्त्वहरू देखिन्छन्।
जस्तै?
जस्तै पहिलो त जनसहभागिता।
मतलब निर्णय प्रक्रियामा नागरिक कत्तिको संलग्न हुन पाउँछन्। दोस्रो, कानुनी शासन, कानूनभन्दा माथि कोही छैन भन्ने कुरा। तेस्रो, पारदर्शिता, सरकारी काम कारबाही कत्तिको खुला छ हेर्न सकिन्छ।
अनि उत्तरदायित्व?
हो, उत्तरदायित्व, सरकारी निकाय कर्मचारीहरू जनताप्रति कत्तिको जवाफदेही छन्। त्यसैगरी प्रभावकारिता र दक्षता, स्रोत साधन खेर नफाली नतिजा दिन सक्ने क्षमता। अनि समता र समावेशिता, समाजका सबै वर्ग समुदायको हित हेर्ने कुरा। र अर्को महत्त्वपूर्ण कुरा, भविष्यदर्शिता, आजको मात्र होइन भोलिको पनि सोचेर नीति बनाउने।
लेखकले पनि यिनै कुराहरूलाई राजनीतिक, व्यवस्थापकीय र नैतिक आयाम भनेर छुट्याउनु भएको छ क्यारे?
हो, उहाँले त्यसरी तीन आयाममा बाँड्नु भएको छ, जसले मोटामोटी यिनै तत्त्वहरूलाई समेट्छ।
ल, यी त भए सिद्धान्तका कुरा। अब अलि नेपालकै धरातलमा टेकेर कुरा गरौँ। हाम्रो संविधानले त दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई राष्ट्रिय लक्ष्य नै तोकेको छ नि।
एकदम, संविधानको प्रस्तावनामै छ। अनि यसलाई हासिल गर्ने माध्यम चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो भनेर पनि भनेको छ। राज्यका निर्देशक सिद्धान्तहरू छन्, मौलिक हकहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता।
तीन तहका सरकार, स्वतन्त्र न्यायपालिका, यी सबै संरचना त सुशासनकै लागि बनेका हुन् नि त।
हो नि।
तर
तर संविधानमा लेखिँदैमा मात्रै त कहाँ हुन्छ र? लेखकले भन्नुभए जस्तै संविधान हुनु र संविधान भएको अनुभूति हुनु फरक कुरा हो। अहिलेको ठूलो प्रश्न यही हो, यो खाडल कसरी पुर्ने?
हो त नि। यसका लागि के चाहियो त?
यसका लागि मन, वचन र कर्मले प्रतिबद्धता चाहियो, खालि भाषणले भएन। लेखकको जोड के छ भने जीवन दर्शन, संगठन, स्रोत साधन र अहिलेको आधुनिक प्रविधिको तालमेल मिलाउनु पर्छ। अनि विशेष गरी स्थानीय सरकार जो नागरिकसँग सबैभन्दा नजिक हुन्छ,
स्थानीय सरकार।
हो, त्यसलाई बलियो, जवाबदेही र सक्षम बनाउने बहस चाहिँ अहिले सबैभन्दा जरुरी छ भन्ने उहाँको भनाइ छ।
लेखकको विचारमा नेपालको सन्दर्भमा सुशासनलाई व्यवहारमा उतार्नु भनेको चाहिँ खासमा के के गर्नु हो त? उहाँले केही ठोस कुराहरू भन्नुभएको छ कि?
छ नि, उहाँले केही बुँदाहरू प्रष्टै औल्याउनु भएको छ, जस्तै राज्यका विभिन्न अङ्गहरूले गुमाएको जनविश्वास फर्काउनु, यो पहिलो काम भयो।
विश्वास फर्काउने महत्त्वपूर्ण कुरा हो।
हो, अनि अर्को, दलीय भागबण्डा हावी भयो नि जताततै, त्यसको ठाउँमा योग्यता प्रणाली, मेरिटोक्रेसीलाई स्थापित गर्नु। कानुन सबैका लागि बराबर हो भन्ने कुरा व्यवहारमै देखाउनु, खालि ठूलालाई चेन सानालाई ऐन जस्तो हुनु भएन।
अनि नीति निर्माणको कुरा नि?
त्यसमा पनि छ, नीति बनाउँदा लहडमा वा कसैको स्वार्थमा होइन कि तथ्य र तथ्याङ्कमा आधारित भएर बनाउनु पर्यो। राजनीतिक स्वार्थलाई नीति ज्ञानभन्दा माथि राख्नु भएन। अनि कर्मचारी तन्त्रमा जुन ढिला सुस्ती छ, अल्छीपन छ, त्यसलाई हटाएर सेवा प्रवाह छिटो छरितो बनाउनु पर्यो। यी सबै व्यवहारिक पक्ष नै सुशासन हुन् भन्नुहुन्छ उहाँ।
यो त भयो सुशासन के हो भन्ने कुरा। उहाँले त सुशासन के होइन भनेर पनि लामै सूची दिनुभएको छ। त्यो पढ्दा त झल्यास हाम्रो अवस्था यस्तै त हो नि जस्तो लाग्ने खालको थियो।
हो, त्यो खण्डले चाहिँ हाम्रो प्रणालीका कमजोरीहरूलाई ऐना देखाए जस्तै गर्छ। उहाँले भन्नुभएका केही मुख्य कुराहरूलाई यसरी हेरौँ न।
भन्नुहोस् न।
पहिलो त अन्ध अनुकरण र असान्दर्भिकता। मतलब गुगल गरेर विदेशको नीति जस्ताको तस्तै सारेर वा अनुवाद गरेर नेपालको आफ्नै माटो, हावापानी, समाज नबुझिकन बनाइएका नीतिहरूको रटान मात्रै गर्नु सुशासन होइन। त्यस्ता विज्ञहरूबाट होसियार हुनु पर्यो।
नक्कल गर्ने प्रवृत्ति होइन?
हो। दोस्रो, कथनी र कर्नीमा फरक। सिद्धान्तमा भन्ने बेला तथ्यमा आधारित नीति चाहियो भन्ने, तर व्यवहारमा लागू नगर्ने, क्षमता विकास गर्नुपर्छ भनेर भाषण गर्ने, तर त्यसका लागि राज्यले लगानी नै नगर्ने। यो बोली र व्यवहार बीचको खाडल पूर्ण नसक्नु पनि सुशासन होइन।
यो त एकदमै देखिने समस्या हो।
तेस्रो, आलोचना र जवाफदेहिताको अभाव। आफ्नो कामको आलोचना समालोचना सुन्नै नसक्ने, पचाउनै नसक्ने, व्यक्ति र गुटको स्वार्थमा अल्झिएर निर्णय गर्ने अनि कानून कार्यान्वयनमा कमजोरी देखाउने, जस्तै कालोबजारी, कार्टेलिङ जस्ता कुरा नियन्त्रण गर्न नसक्नु, यी सबै सुशासनका बाधक हुन्।
अनि त्यो सिङ्गापुर स्विजरल्यान्ड बनाउने कुरा नि?
हो, चौथो बुँदा त्यही हो, अवास्तविक सपना र उपेक्षा।
नेपाललाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउँछु भन्ने खोक्रो सपना बाँड्ने, तर नेपाललाई नेपाल जस्तो बनाउने, हाम्रो आफ्नै मौलिकता र सम्भावना अनुसार विकास गर्ने यथार्थपरक सोच नराख्नु सुशासन होइन। अनि नागरिकलाई केवल भोट ब्याङ्क वा अनुदान लिने निष्क्रिय लाभाग्राही मात्र ठान्ने, तर विकास प्रक्रियामा सक्रिय सहभागी नमान्नु पनि सुशासन होइन।
यसरी हेर्दा त समस्याको चुरो कुरो भनेको सिद्धान्त र व्यवहारमा तालमेल नहुनु अनि बाहिरी नक्कल वा व्यक्तिगत दलीय स्वार्थ हाबी हुनु नै रहेछ।
बिल्कुल, लेखकको निचोड त्यही नै हो। पुराना काम नलाग्ने कानूनहरू समयमा नफेर्ने अनि नयाँ कानून बनाउँदा पर्याप्त अध्ययन नगर्ने, हचुवाको भरमा बनाउने, जसले गर्दा कार्यान्वयन झन जटिल हुन्छ। यस्ता कुराले पनि कानूनको शासनप्रतिकै विश्वास घटाउँछ। यो पनि सुशासनको ठिक उल्टो भयो।
ल, समस्याका चाङ त धेरै रहेछन्। अब अलिकति समाधानतिर पनि लागौं। सुशासन प्राप्त गर्न के गर्न सकिएला त? लेखकले संविधानले देखाएको बाटोमै जोड दिनु भएको छ, हैन?
हो, उहाँको भनाइ छ, धेरै टाढा जानै पर्दैन। संविधानले नै नागरिकका आधारभूत आवश्यकता भनेर किटान गरेका क्षेत्रहरू छन् नि, शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, आवास, रोजगारी, यातायात, यिनै कुराको पूर्तिमा ध्यान केन्द्रित गर्नु पर्यो। यी कुराहरू नागरिकले सहजै पाए भने सुशासनको अनुभूति हुन थाल्छ।
उहाँले हरेक क्षेत्रमा कस्तो सुधार चाहिन्छ भनेर केही उदाहरण पनि दिनुभएको थियो जस्तो लाग्यो शिक्षामा।
दिनुभएको छ। जस्तो शिक्षामा तिनै तहका सरकारले मिलेर लगानी बढाउनु पर्यो, शिक्षकहरूलाई अहिलेको जमाना अनुसार प्रविधि मैत्री बनाउनु पर्यो, पाठ्यक्रमलाई किताबी ज्ञान मात्र होइन, व्यवहारिक र हाम्रो परिवेश सुहाउँदो बनाउनु पर्यो, विद्यालयहरूमा हुने राजनीतिक हस्तक्षेप बन्द हुनु पर्यो, शिक्षक नियुक्ति गर्दा योग्यताकै आधारमा गर्नु पर्यो, समग्रमा शिक्षक पेसालाई मर्यादित बनाउनु पर्यो। यो एउटा उदाहरण भयो।
यस्तै खाका स्वास्थ्य, रोजगारी, भूमि व्यवस्थापन जस्ता अरू क्षेत्रमा पनि होला नि?
मूल सिद्धान्त उस्तै हो, नागरिकको पहुँच बढाउने, सेवाको गुणस्तर सुधार्ने र राज्यले चाहिँ खास गरी गरिब र विपन्न नागरिकको अभिभावकको भूमिका खेल्ने। जस्तो स्वास्थ्यमा पैसा नभएर कसैले उपचारै नपाउने अवस्था हुनु भएन। ठूला बडाहरू सामान्य उपचार गर्न पनि विदेश दौडिने प्रवृत्ति अन्त्य हुनु पर्यो।
अनि रोजगारी?
रोजगारीका लागि पनि हाम्रै देशका स्रोतहरू जल, जमिन, जंगल, जडीबुटी यिनको सही उपयोग गरेर अवसर सिर्जना गर्नु पर्यो। सीप र पुँजीलाई उत्पादनमूलक काममा लगाउनु पर्यो। भरपर्दो सार्वजनिक यातायात विकास गर्नु पर्यो ताकि निजी सवारी साधन किन्ने होडबाजी कम होस्। व्यवस्थित बसोबास, भूमिको सही उपयोग, कृषिमा आत्मनिर्भरता, यी सबै कुरा एकअर्कासँग जोडिएका छन्।
यी सबै कुरा लागू गर्न त फेरि स्थानीय तहको भूमिका महत्त्वपूर्ण भइहाल्यो।
निश्चय पनि। लेखकले बारम्बार त्यही कुरा दोहोर्याउनु भएको छ, स्थानीय तहलाई बलियो, जवाफदेही र सक्षम बनाउनै पर्छ। किनकि नागरिकले सरकार छ भन्ने अनुभूति गर्ने पहिलो ठाउँ नै त्यही हो। त्यहाँ दलीय स्वार्थभन्दा माथि उठेर जनताको काम गर्ने नेतृत्व चाहियो।
त्यसो भए यी सबै लक्ष्यमा पुग्न अबको ठोस रणनीति के हुनुपर्छ त? लेखकले 5वटा रणनीतिमा बहस चलाउनुपर्छ भन्नुभएको छ, ती के के हुन् छोटकरीमा भनिदिनुहोस् न।
हो, 5वटा रणनीतिक क्षेत्रमा ध्यान दिनुपर्ने उहाँको सुझाव छ। 1, समन्वय र साझा जिम्मेवारी। तीन तहका सरकार छन् नि अहिले, उनीहरूबीच काममा स्पष्ट समन्वय हुनुपर्यो, खास गरी पैसा र योजनाको कुरामा। अनि जोखिम र फाइदाको जिम्मेवारी पनि सबैले बाँड्नु पर्यो। खालि नाफा मात्र खोज्ने, घाटा पन्छाउने गर्नु भएन।
दोस्रो?
दोस्रो, साझेदारीमा आधारित विकास। सरकार एक्कैले मात्रै गरेर हुँदैन, निजी क्षेत्र, सहकारी सबैलाई लागत साझेदारी सहित सँगै लैजानु पर्यो। तब मात्र यो हाम्रो आयोजना हो भन्ने अपनत्व बढ्छ। सरकारको काम चाहिँ लगानीको वातावरण बनाउने र नियमन गर्ने हुनुपर्यो।
तेस्रो रणनीति नि?
तेस्रो, स्रोतको प्रभावकारी परिचालन। हामी कहाँ जे जति स्रोत, साधन, सिप, जनशक्ति छ त्यसको राम्रोसँग उपयोग गर्नुपर्यो। उहाँले एउटा रमाइलो कुरा भन्नुभएको छ, पैसा भएर पनि जागर नभएका र जागर भएर पनि पैसा नभएकाहरू बीचको खाडल पुर्नु पर्यो।
चौथो?
चौथो, कानूनको कार्यान्वयन र सामाजिक उत्तरदायित्व। कानून बनाएर मात्र भएन, त्यसलाई कडाइका साथ लागू गर्नु पर्यो। खास गरी कालोबजारी, सिन्डिकेट जस्ता कुराहरूलाई नियन्त्रण गर्नु पर्यो। अनि निजी क्षेत्रलाई पनि नाफा कमाउने मात्र होइन, समाजप्रति पनि उत्तरदायी बनाउनु पर्यो।
अनि पाँचौं रणनीति?
पाँचौं चाहिँ सिकाइ र अनुकूलन। कुनै पनि नयाँ प्रणाली वा नीति लागू गर्दा त्यसलाई कार्यान्वयन हुन अलिकति समय दिनु पर्यो। हतारमा यो त फेल भयो भन्नुभन्दा त्यसबाट के सिकियो, त्यसलाई कसरी सुधार गर्ने भनेर निरन्तर लागिरहनु पर्यो। धैर्यता चाहियो।
यी रणनीतिहरू लागू गर्न त अरू पनि संरचनागत सुधारहरू चाहिन्छ होला नि, जस्तो पैसाको कुरा, खरिदको कुरा।
अवश्य चाहिन्छ। लेखकले थप चारवटा क्षेत्रमा अझै गहिरो बहस र सुधार आवश्यक छ भन्नुभएको छ। पहिलो, संघीयता अनुसारको वित्तीय संरचना, मतलब पैसाको लेनदेन, कर, अनुदान खर्च गर्ने तरिका कस्तो हुने भन्ने कुरा। दोस्रो, वित्तीय व्यवस्थापन पारदर्शी र उत्तरदायी हुनुपर्यो। बजेट जहाँ पाए त्यहाँ छर्ने होइन, नतिजा आउने ठाउँमा खर्च गर्नुपर्यो।
अनि खरिद प्रक्रिया, त्यो त झन विवादित छ नि।
हो, तेस्रो त्यही हो, पारदर्शी र प्रभावकारी सार्वजनिक खरिद प्रणाली। खास गरी स्थानीय तहमा यो झन महत्त्वपूर्ण छ। कन्सल्टेन्सी मोडल, टुक्रा टुक्रा ठेक्का दिने चलन, यी सबैको समीक्षा हुनुपर्यो। अनि चौथो, तिनै तहका सरकारको नियमन गर्ने क्षमता, बजार अनुगमन गर्ने, गुणस्तर हेर्ने, विवाद मिलाउने, यस्ता कुरामा सुधार हुनुपर्यो। यी चारवटा जग बलियो नभई माथिका रणनीति सफल हुन गाह्रो छ।
बुझियो। यो त निकै नै विस्तृत र व्यावहारिक विश्लेषण रहेछ। सिद्धान्तदेखि कार्यान्वयनका चुनौती र समाधानसम्मका धेरै पक्ष समेटिए। अब यो छलफलको अन्त्यतिर आइपुग्दा लेखकको मूल सन्देश वा निष्कर्ष चाहिँ के हो त?
निष्कर्षमा लेखकले फेरि पनि स्थानीय सरकारलाई नै केन्द्रमा राख्नु भएको छ, किनकि नागरिकले सुशासन छ कि छैन भनेर प्रत्यक्ष अनुभव गर्ने ठाउँ नै त्यही हो। त्यसैले स्थानीय तहलाई बलियो, जवाबदेही र सक्षम बनाउनु पहिलो प्राथमिकता हो भन्नुहुन्छ।
अनि अर्को एउटा प्रविधिबारे पनि उहाँले भन्नुभएको थियो नि।
हो, त्यो पनि महत्त्वपूर्ण छ। उहाँले के औल्याउनु भएको छ भने हामी कहाँ पदमा हुँदा सबै ठिक छ देख्ने अनि पदबाट बाहिरिएपछि सबै बेठिक छ देख्ने एउटा अजीब प्रवृत्ति छ। यो दोहोरो चरित्रले गर्दा सुधार हुन गाह्रो हुन्छ। त्यसैले यसको अन्त्य हुनुपर्छ भन्ने उहाँको जोड छ। तिनै तहका सरकारले आफ्नो अधिकार मात्र होइन, कर्तव्य के हो भन्नेमा पनि सचेत हुनुपर्यो।
पदमा हुँदा र नहुँदा फरक देख्ने प्रवृत्ति त खै हाम्रो राजनीति र प्रशासनको पुरानै रोग जस्तो भइसक्यो। यसले निरन्तरतामा असर गर्छ। ल, यो निकै गहन विमर्श भयो। अब यसलाई बिट मार्दा श्रोताहरूलाई पनि सोच्न उत्प्रेरित गर्ने एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ। लेखकले उठाउनुभएका यी सबै विषयलाई हेर्दा एउटा आधारभूत प्रश्नबारे हामी सबैले सोच्नै पर्ने देख्छु म चाहिँ। त्यो के भने, के सुशासन प्राप्तिका लागि हामी नागरिकले संविधानले दिएका अधिकारको मात्रै माग गरिरहने हो कि कानूनले तोकेका कर्तव्यहरू पनि छन् नि हाम्रा, तिनको पालनामा पनि उत्तिकै जिम्मेवार बन्नुपर्ने हो?
अधिकार र कर्तव्यको सन्तुलनको कुरा।
हो, यो अधिकार र कर्तव्य बीचको सन्तुलनले मात्रै हाम्रो सङ्घीयता र सुशासनलाई साँच्चीकै बलियो बनाउन सक्ला कि यो प्रश्नमा विचार गर्नु आजको आवश्यकता हो जस्तो लाग्छ।